नमस्ते, म धनेश राई। ऐतिहासिक यो राके मेला लाग्दै रहेछ, यहाँ म पनि जोड्न आएको छु। प्रायः मेरो चाहिँ सामान चाहिँ किराँतको सामानहरू हुन्छ, किराँतदेखि लिएर अरू अन्य घरेसी युजहरू पनि हुन्छ मेरोमा। मेरो सामग्री भनेको यसलाई चाहिँ यिनीहरू चाहिँ ठुन्चे भन्छ। यो ठुन्चे भने चाहिँ किराँत समुदायमा चाहिँ हामीले चाहिँ प्रायः जस्तो बिहे बर्तनहरूदेखि लिएर यस्तो यस्तो चिजमा चाहिँ हामी बोक्ने गरिन्छ। अनि यो चाहिँ यो बाजा हो, यो चाहिँ यालम्बर बाजा भन्छ, यालम्बर बाजा तुङनाम भन्छ। यो मादल बज्छ, मादलको ताल बज्छ बजाउँदाखेरि। अब यो तीर धनुष भनेको त यो के उसको लागि हो, त्यो किराँतले युज गर्ने। यो चाहिँ चिया छान्ने यो चियादानी हो। यो किनभने अब अर्ग्यानिक चिजहरू युज गर्ने चलनले गर्दाखेरि यो युज गरिन्छ। यो पर तपाईँको यो चाहिँ बिनायको खोल, अब यो मुर्जुङ्गा खोल भयो। यो चिम्ती छ, यो कपालमा लाउने छोरी मान्छेको चिम्ती हो। यो चिम्ती चाहिँ यो चाहिँ म उत्पादन गर्दिनँ, एकजना दाइले उत्पादन गर्नुहुन्छ। उहाँको भनेको यहाँदेखि तलतिर चल्दैन, उहाँको त्यसको उहाँलाई पनि केही सहयोग होस् र मलाई पनि केही हुन्छ र अरूले पनि युज गर्ने पनि एउटा नौलो चिज भनेर पनि मैले यो सेल गर्नु खोजेको। यो सेल गर्दाखेरि उहाँलाई पनि राहत हुन्छ। उहाँ तल व्हिलचेयरमै बस्नुहुन्छ, व्हिलचेयरमै हिँड्ने मान्छेले बनाउनुहुन्छ यहाँ। यो चाहिँ अब यो अन्य चिजहरू, यो तोङबा भयो, यिनीहरू चाहिँ अब तोङबा, यो कठुवा भन्छ, यो चाहिँ बिहे व्रतमा बोक्ने रक्सी बोक्ने कठुवा भयो। यो ओखली, यो चाहिँ धनकुटाको ऊ भयो लो एभोकट, यो टोङबाहरू भयो लो। अनि बाँकी ससानो यो ठुन्चेहरू यसरी हाम्रोमा उत्पादन हुन्छ। यो डोको यिनीहरू, अनि त्यसपछि यो डालोहरू, ससानो डालोहरू। यो अहिले चाहिँ यो तपाईँको अलिक हुस्याले यहाँको मौसमले गर्दाखेरि राम्रो देखाउन पाइरहेको छैन। अब यो मौसम अलिक राम्रो होला कि भन्ने आशा छ। यति दिनसम्म 14 गतेदेखि सुरु भएको मेला, तर अहिलेसम्म अलिक समस्या नै थियो। म हिजो आइपुगेको थिएँ, मैले यहाँ सबैले भनेको पनि छु, म आएपछि अब पानी रोक्छ भनेर चाहिँ एउटा जोक्स पनि गरेको छु, सायद रोक्छ भन्ने आशा पनि छौँ। र यो हाम्रो विशेष किराँतमा पर्ने यो चिज चाहिँ यसलाई चाहिँ यो किराँत र अन्य अहिले अघि एकजना 80 वर्षको अन्टीले पनि भन्नुभएको छ यसको बारेमा। यो यसलाई बुन्छाट पनि भन्छ बन्ता भाषाबाट, नेपाली भाषाबाट चाहिँ यसलाई चाहिँ बुद्धिगाँठो भन्छ। यो लाएर हिँड्यो भने टाढा टाढा हिँड्दाखेरि तपाईँको राम्रो यात्रा हुने, अनि त्यसपछि यो चक्कर लाग्यो भने यो लाउँदाखेरि चक्कर नलाग्ने, दिमागहरू नआउँदाखेरि यो जस्तै नानीहरूको कोक्रोतिर बाँधिने यस्तो जस्तै यो लायो भने ऐथान नलाग्ने, भूत प्रेत नलाग्ने, राति सुत्दाखेरि जस्तो यस्तो यस्तो चिजहरू यसमा शक्तिहरू दिन्छ। यो भइहाल्यो। अनि त्यसपछि यो चाहिँ लाली गुराँसको यो चाहिँ यो यसरी ब्याज लाउँदा पनि भयो, साडी पिन भनेर विशेष गरी बनिएको छ। यो पनि त्यो हाम्रो दाइले बनाउनु भएको। यो बिनायो, अब यिनीहरू चाहिँ छँदैछ। यो अब यस्तो यो अहिले म यहाँनिर बस्दै टाइमपास गर्दै यो बुनेको भनौँ न, यसो यसलाई चाहिँ छापानी भन्छ, हाम्रो बन्ता भाषाबाट छोक्छैँ भन्छ। यसले चाहिँ अहिले विशेष गरी अर्ग्यानिक चिज युज गर्नु भनेको मतलबले जाँडमा चाहिँ पहिला जाँड छान्ने भनेर कति प्रायःले भन्छ, जाँडमा चाहिँ नभए थुक्पाहरू छान्ने, के के छानिने चिजहरू चाहिँ यो जस्तै विदेशको चाहिँ विदेशबाट बनेको चिज चाहिँ लबरको चिज लिएर चाहिँ यहाँ छान्ने के गर्ने काम गर्छ भने यो चिज हामीले आफ्नै गाउँको उत्पादन गरेर हामीले गऱ्यो भने यो पैसा हामी नेपालमै रहोस्, हाम्रै गाउँमा रहोस् भन्ने मेरो अभियान पनि हो। र म आफूले बुन्छु र कसैले सिक्न चाहेमा सिकाउन पनि सक्छु यो चिजहरू। यस्तो छ। अनि बाँकी अब अन्य यो नाङ्लो डालहरू यता छ। अब यो हुस्याले गर्दा अलिक राम्रो देखाउन पाइरहेको छैन, बाँकी कुरा यस्तै छ। र एउटा यो शक्तिशाली चिज चाहिँ एउटा यो हेर्दाखेरि केही जस्तो देखिँदैन, यो बाबियोको कुचो हो। बाबियो कुचो यसले के गर्छ भने हाम्रो पुरानो पुर्खा पुरानो उसमा चाहिँ यसले के भनिन्थ्यो भने हाम्रो बाबु बाजेहरूले चाहिँ ठुलो हावाहुरी आउँदा चल्दाखेरि चाहिँ घरको मूल खाँबामा बाँध्दाखेरि चाहिँ हावाले नउडाउने, हावा रोकिने यस्तो शक्ति यसमा छ। त्यही भएर यो कसैले बुझ्न चाहेमा बुझाउँछु भनेर चाहिँ मैले यो लिएर हिँडेको। अनि बाँकी अब र यो मेलाहरू चाहिँ अब राम्रै लाग्ने रहेछ, ठाउँ राम्रै रहेछ। म फर्स्ट टाइम आएको यहाँ, अब राम्रै होला भन्ने लागिरहेछ र अब राम्रै होस् भन्ने चाहन्छु यो हाम्रो आयोजक टिमलाई पनि। मैले यो मेरो सामानको बारेमा सबै मैले भनिसकेँ। यो सामान अहिले यो हाम्रो सामान मैले कहाँ देखाइरहेको छु भने यो बसन्तपुरको यो ऐतिहासिक राके मेलामा। त्यसै गरी यो सामानहरू तपाईँले देख्नु भएको छ। सामान लिन चाहनुहुन्छ भने म यो मेलाभरमा यहीँ रहने पनि छु। र यो मेला भनेको 14 गतेदेखि चाहिँ सुरु भएको, 14 गतेदेखि सुरु भइरहेछ, अहिले कन्टिन्यू रूपमा चल्ने चाहिँ चलिरहेछ। तर किनभने पानीको समस्याले केही अलि रोकिरहेछ, तर अझै पनि अब पानीहरू रोक्दै गएको छ। त्यसैले तपाईँहरू पनि यो मेलामा जोडिनु होला, यो मेलामा तपाईँहरू आइदिनु होला भन्ने तपाईँहरूलाई अनुरोध पनि गर्छु। र तपाईँहरूको आशामा हामी यहाँ स्टलबाट पनि बसिरहेका छौँ र अन्य तपाईँहरूको आशमा हामी रहिरहनेछौँ। र लगभग यो मेला भनेको 21 दिनको मेला हो। अहिले 4-5 दिन गइसकेको छ, अझै पनि धेरै दिन छ। र तपाईँहरूले निमन्त्रणा पनि गर्दैछु र तपाईँहरूले यो हाम्रो यो मिडिया तर्फबाट तपाईँहरूले हेरेर यो भिडियोहरू हेरेर तपाईँहरू आइदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरू यसमा जोडिनु होला भन्दै यो किनभने यहाँको स्थान म पनि यहाँ फर्स्ट टाइम परेको हुनाले त्यति मलाई पनि ज्ञान छैन। यहाँ बुझ्दाखेरि यो स्थान चाहिँ लालीगुराँस नगरपालिका बसन्तपुरको ठ्याक्कै यो चोकै बस पार्कदेखि अलिकति पश्चिम साइडमा पर्छ यो। त्यसो भएको भने यहाँ तपाईँहरू आउनुहोला भन्दै म तपाईँहरूको आशामा र तपाईँहरूलाई अनुरोध गर्दैछु। विशेष गरी म यहाँ आउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि यहाँको ठाउँ र यहाँको हाम्रो साथीहरू अथवा यहाँको बसिन्दारहरूले के कस्तो चाहिँ अहिलेसम्म के गर्दै हुनुहुन्छ भनेर चाहिँ म पनि यहाँको कुनै कुराको अभियान लिएर आएको भनौँ। यहाँहरूसँग चाहिँ म यसो चिनजान गर्नुको लागि म यहाँ आएको छु। मेरो स्टोर भनेको चाहिँ धरानमा छ, धरान पूर्णपट लाइन, सब्जी मन्डी लाइन भनौँ न, धरान 9 छ मेरो। मेरो चाहिँ प्रायः जस्तो त्यहाँ चाहिँ भोजपुरे कान्छा भनेर चाहिँ फेमस चाहिँ म छु। भोजपुरे कान्छा भन्छ, भोजपुरे नमुना नाङ्लो सेल भन्ने मेरो खास पसलको नाम चाहिँ हो। तर त्यहाँदेखि लिएर यो भोजपुरे नमुना नाङ्लो सेल भन्नु कारण चाहिँ मेरो पसल पनि त्यस्तै खालको र म केही उत्पादन गर्ने व्यक्ति परेँ। म नाङ्लो डालो चाल्नो यो मोहलादेखि लिएर यो सबै अन्य चिजहरू यहाँ छ देखिरहेको छ। यो चिजहरू चाहिँ म उत्पादन गर्ने मान्छे र कुनै अब ठाउँमा कसै ठाउँमा कोही ठाउँमा अब आवश्यक परेमा नाङ्लोको लागि चाहिँ म तालिम पनि दिन सक्ने व्यक्ति र दिन्छु। र त्यो भएको कारणले म त्यो यहाँनिर चाहिँ आएको छु।
तपाईँको अरू नयाँ नौलो के छ त? अब दाल फिट्नेहरू त भइहाल्यो, यता ढाड।